बनाइदिए भन्दाखेरि आज मेरो छोरा र मेरो लागि त खानेकुरा केही छैन, मेरोमा खानेकुराहरू छैन, रोटी बनाउने आँटा छैन, रोटी बनाउने तेल छैन भनेर उसले भन्दाखेरि जान गएर बना मात्रै परमेश्वरले तँलाई जुटाउनुहुन्छ भनेर जब उसले प्रभुको दासलाई गएर उसले हतार हतार गएर उसले सानो एउटा रोटी बनाएर दिन्छ। आज त्यो रोटी बनाएको कारणले आज दासको सानो पेट उसले आज भरेको कारणले गर्दाखेरि त्यो विधवाको आज उसको त्यो पिठो मुछ्ने आरीमा पिठो कहिले सकेन, अनि उसको त्यो तेलको भाँडामा आज तेल सकेन भनेर प्रभुको वचनले भन्छ। हालेलुया। किनभने जसले परमेश्वरमाथि भरोसा राख्छ, जस्तै परिस्थितिमा पनि प्रभुलाई पर सार्दैन, जस्तै परिस्थितिमा पनि त्यो परमेश्वरलाई प्रेम गर्छ भने चाहिँ आज परमेश्वरले भन्नुभएको छ, जसले म माथि भरोसा राख्छ म त्यसलाई कहिले शरममा पार्ने छुइनँ। हालेलुया। त्यो परमेश्वर हामीसँग हुनुहुन्छ। आज हामीले त्यो जीवित परमेश्वरलाई कुन रूपले हेर्दैछौँ? हामी सुखमा हुँदा मात्रै प्रभु प्रभु भन्छौँ कि जब दुःखमा पर्दाखेरि पनि प्रभु भन्छौँ? अस्तिको कुरा हो, अस्तिको दिनको कुरा हो, 3 दिन 4 दिन हुँदै थियो। अनि जब मैले वहाँनिर परमेश्वरसँग प्रतिज्ञा गरेको थिएँ, अनि प्रभु म चाहिँ जहिले अब सालमा एकचोटि चाहिँ तपाईँको सुसमाचारको काम गर्छु, किनभने म यहाँ बस्छु, कतिचोटि सुसमाचार सुनाउनु जानु सक्दिनँ, तपाईँको वचनलाई पोको पारेर राखेको छु मानिसलाई सुनाउनको लागि। तपाईँले त भन्नुभएको छ आज सारा मानिसलाई जाएर सुसमाचार सुना, प्रचार गर, चेला बना, तर तपाईँको आज्ञालाई चाहिँ मानेको छुइनँ भनेर जहिले मलाई त्यो कुराको चिन्ता लाग्छ। म आफैमा खुसी भएर बस्छु, तर कति मानिसहरू प्रभु नपाएर मरिराखेको छन्। अनि मैले प्रभुसँग एक दिन बाचा गरेँ, प्रभु म चाहिँ अब सालमा एकचोटि चाहिँ जसरी भए पनि तपाईँको काम गर्ने, मलाई जसरी भए पनि जुटाउनुहोस् भनेर मैले कन्तुर ल्याएँ। अनि कन्तुर ल्याएर अनि मैले त्यहाँनिर पहिलोचोटि 10 रुपियाँ हालेँ। अनि प्रभु योले चाहिँ अर्को सालसम्म चाहिँ प्रभुको काम गर्ने पैसा हुनुपर्छ, मसँग छैन, कमाइ पनि छैन, म दशाङ चढाउने पैसा पनि हुँदैन मेरोमा, कहिले भेटी चढाउने पनि हुँदैन, तर मैले प्रभुको नाममा कन्तुर किनेर ल्याएँ। अनि परमेश्वरसँग मैले बिन्ती गरेँ, प्रभु यो चाहिँ भरिनुपर्छ अनि यसले चाहिँ प्रभुको काम हुनुपर्छ, किनभने मैले तपाईँसँग बाचा गरेको, किनभने तपाईँ जुटाउने परमेश्वर हुनुहुन्छ भनेर मैले अनि राखेको थिएँ। अनि मैले त्यो प्रार्थना गर्दै राखेको थिएँ, यसले चाहिँ प्रभुको काम हुन्छ भनेर। अनि वहाँनिर अब सेवकाईको टाइम भइसक्यो, अनि मेरो मन ढुकढुक हुन थाल्यो। अनि ढुकढुक प्रार्थना त गरिरहेको छु, ढुकढुक हुन थाल्यो। अनि मैले हाम्रो छोरीलाई सिसमलाई अलिकति हेल्प गर है नानी भनेर भनेको थिएँ। अनि मेरो मन ढुकढुक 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 हुन थाल्यो। अनि मैले त्यहाँनिर अनि जब मैले कन्तुर समातेँ, मेरो विश्वास अलिअलि डगमगायो, प्रभु ला कन्तुरमा त पैसा छ कि छैन, हाल्नु त हालेको, तर मैले अब सेवकाई गर्छु भनेर त मैले सोचेको छु, अब उहाँ धेरै आत्मा बाँच्नु पर्नेछ भनेर आज मैले त्यहाँदेखि ढुकढुक भयो कन्तुर समाइरहेको छु, प्रभु यसमा पैसा पुरा होस् भनेर। अनि मलाई छोरीले जिस्कायो, तपाईँले त्यो कामेर चाहिँ त्यहाँनिर पैसा के अरे भरिन्छ र मम्मी भन्दै भने, अनि हुनुपर्छ भन्दै अनि मैले डराइ डराइ त्यो कन्तुर खोलेँ। अनि कन्तुर खोल्दाखेरि 450 रुपियाँ रहेछ। हालेलुया। अलिअलि मैले त्यो कफी खाएको, प्रार्थना गर्नु जाँदा कसैले दिनुभएको पैसाहरू त्यसरी हालेको थियौँ हामीले घरबाट, अलिअलि जसको हुन्छ 450 रुपियाँ रहेछ। अनि त्यसमा छोरीले थपेर हामीले फुल पैसा पठायौँ। हालेलुया। परमेश्वरले हो त्यसरी जुटाउनुहुन्छ। जसले परमेश्वरमा भरोसा राख्छ, जसले परमेश्वरमा आशा राख्छ, कहिले पनि शरममा पार्नु हुँदैन। हालेलुया। मेरो बहिनीले उताबाट कल गरेर भन्दै थियो, दिदी वहाँनिर के अरे अब पैसा समय आइसक्यो, के गर्ने भन्दा, नडरा न नडरा, मैले कन्तुरमा हाल्दैछु भन्दा अनि उनीहरू सल्लाह गर्दो रहेछन् उता, के अरे कसरी कन्तुरमा हालेको पैसाले यसले सेवा गर्छ भनेर, तर नडरा, जुटाउने परमेश्वर हामीसँग हुनुहुन्छ भनेर। अनि मैले त्यसरी जुटाएर परमेश्वरले त्यो दिन आफ्नो छोरीको अगुवाईमा बोल्नुभयो। लास्ट इयर मैले हाम्रो भाइ मङ्गलले मलाई सेवकाईमा सहायता गर्नुभयो। अनि त्यहाँनिर 5 घर आत्मा बाँचेको छ। हालेलुया। त्यहाँनिर धेरै आत्माहरू परमेश्वरले बचाउनु भएको छ। अनि प्रार्थना गरिदिनुहोस्, यो 18 तारिक त्यो ठुलो सेमिनार हुँदैछ, त्यहाँ गोस्पल हुँदैछ। अनि अब हाम्रो परिवारबाट मैले जुन प्रतिज्ञा गरिरहेको थिएँ त्यो प्रतिज्ञालाई मानेर चाहिँ मैले एभ्री इयर।